भयो।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज चाहिँ यो कक्षा 10 को गणित विषय, अनिवार्य जुन गणित विषय जुन हुन्छ सी म्याथ हाम्रो भन्दाखेरि, यसको अभ्यास 1.1 को लागि मैले चाहिँ यो समूह जुन हाम्रोसँग सम्बन्धित जुन समस्याहरू हुन्छन् ती समस्याहरूलाई समाधान गर्नको लागि केही यहाँ बुँदाहरू, सूत्रहरू होइन, भेन चित्रहरू, भेन चित्र पनि मैले यहाँ ल्याइदिएको छु। आशा छ हाम्रो भाइ बहिनीहरूलाई यो चित्रले चाहिँ, यो सूत्रले सहयोग गर्नेछ हैन। जस्तो अब म यहाँ भेन डायग्रामबाट सुरु गर्छु है त। यो हाम्रो भेन डायग्राम जुन छ, यो भेन डायग्राममा मुख्य रूपले हामी 1 2 3 4 5 6 7 वटा चाहिँ बुँदाहरू हामी देखिरहेका छौँ। म यसलाई यसरी यहाँ एकछिनमा बुझाइरहेको छु। जस्तो यो भेन डायग्राम मैले यस्तो बनाएको छु हैन। अब जस्तो यो भाग मैले यहाँ लेखेँ, यो भेन चित्रमा हामीले चाहिँ कतिवटा भाग त चारवटा भाग देखिरहेका छौँ। यो एउटा बाहिरको भाग हामी देखिरहेका छौँ अनि भित्रको 1 2 3 देखिरहेका छौँ। भनेपछि यो बाहिरको 1 अनि यो 2 3 4, भनेपछि यो भेन डायग्राममा हाम्रो चारवटा भागहरू चाहिँ खण्डहरू, कोठाहरू चाहिँ हामी देखिरहेका छौँ हैन। र यो कोठामा हामीले अलिकति म अङ्क भरेर बताइरहेको छु। जस्तो 1 2 3 4 भयो हैन। अब यो चारवटा कोठा जुन छ यसमा कुनमा के भर्ने वा मान दिएको छ भने त्यसलाई के मान्ने, त्यो कुराहरूले मैले चाहिँ यहाँ देखाएको छु। जस्तो यो ए जुन छ हाम्रो भनेपछि यो कोठा नम्बर 1 जुन छ यो यति मात्रामा भएको जुन यो खण्ड हो, यो खण्डको नाम के हो त? यसलाई ओन्ली ए भनिन्छ, ओन्ली ए भनिन्छ। त्यस्तै यो बिचको जुन भाग हो 2 नम्बर, यो बिचको भागलाई के भन्छ त? Number of A intersection B भनिन्छ, number of A intersection B भनिन्छ। त्यसरी नै यो हाम्रो 3 नम्बर जुन कोठा जुन छ, यो 3 नम्बर कोठा यहाँ जुन छ, जसरी कि यसलाई मैले ओन्ली ए भने, त्यस्तै यसलाई के भन्छ त? ओन्ली बी भनिन्छ है। त्यसपछि यो बाहिरको जुन हामी कोठा देखिरहेका छौँ, यो बाहिरको खाली भाग, यसलाई के भनिन्छ त? यो बाहिरको खाली भागलाई यहाँ म लेखिदिएको छु, यसलाई number of A union B को होल कम्प्लिमेन्ट भनिन्छ है। यो बाहिरको जुन खाली भाग हो नि, यो बाहिरको खाली भागलाई number of A union B को होल कम्प्लिमेन्ट भनिन्छ। त्यसपछि अब यो 1 र 2 हैन, 1 र 2 यो सबै यसरी गरेर हेर्दाखेरि यसलाई के भनिन्छ भने number of A भनिन्छ है। यसलाई के भनिन्छ त? नम्बर अफ ए भनिन्छ। त्यस्तै यसलाई के भन्छ त? नम्बर अफ बी भनिन्छ। जस्तै मैले यहाँ लेखेको छु यसलाई नम्बर अफ ए अनि त्यस्तै यसलाई के भनिन्छ त? नम्बर अफ बी भनिन्छ है। र यो बिचको भागको मैले अघि नै बताइसकेँ, यसलाई number of A intersection B भनिन्छ। र त्यसपछि यो तीनवटै कोठाको मान नम्बर अफ भन्दाखेरि 1 2 3, यो तीनवटै कोठामा जुन मान दिएको हुन्छ ती तीनवटै कोठाको मान यदि हामीले जोडिदियौँ भने त्यहाँ चाहिँ number of A union B को मान चाहिँ निस्किन्छ है। यो हाम्रो सामान्य जानकारी भयो कि कुन कोठालाई के भन्ने, त्यसलाई कुन मान दिएको छ भने त्यसलाई कसरी निकाल्ने हैन, के मानेर निकाल्ने भन्ने कुरा मैले यहाँ लेखिदिएको छु है त। अब के कुरा आइदियो भने यो नेपाली भाषामा हाम्रो चाहिँ विभिन्न शब्दहरूसँग सम्बन्धित जुन समस्या दिएको हुन्छ ती समस्याहरूलाई पनि हामीले बुझ्नुपर्छ, शब्दहरूलाई बुझ्नुपर्छ, अनि मात्र हामी गणितीय समस्यालाई सूत्रको माध्यमबाट चाहिँ हामी समाधान गर्न सक्छौँ। जस्तो मात्र ए मन पराउने हैन, मात्र ए मन पराउने भनिदियो वा के भनिदियो भने ए मन पराउने तर बी मन नपराउने प्रश्नमा सोधिदियो भने के निकाल्ने त? त्यहाँ चाहिँ न ओन्ली ए निकाल्ने है त। मात्र ए मन पराउने वा ए मन पराउने तर बी मन नपराउने भनिदियो भने के निकाल्ने त? ओन्ली ए निकाल्ने। र ठिक यसैको आधारमा यहाँ मात्र बी मन पराउने वा ए मन पराउने, सरी, बी मन पराउने तर ए मन नपराउने भनिदियो भने ओन्ली बी निकाल्ने। त्यसरी गरेर ए र बी हैन, ए र बी दुवै मन पराउने भनिदियो भने के निकाल्ने त? Number of A intersection B निकाल्ने। त्यस्तै एउटा मात्र मन पराउने, हेर्नु यहाँ के हुनेछ, मात्र ए मन पराउने, तर यहाँ के सोधेको छ, एउटा मात्र मन पराउने भनिदियो भने हामीले के निकाल्नुपर्छ त? दुवैको ओन्ली भनेपछि only number of A plus only number of B दुवैको मान जोडिदियो भने हाम्रो एउटा मात्र मन पराउने सङ्ख्या चाहिँ निस्किन्छ। त्यस्तै यहाँ चाहिँ एउटा मात्र मन पराउने भन्यो भने only number of A plus only number of B चाहिँ जोड्ने। तर यदि परीक्षामा सोधियो कम्तीमा एउटा मन पराउने हैन, कम्तीमा एउटा मन पराउने सोधियो भने हामीले के निकाल्न सोधेको छ भन्ने बुझ्नुपर्छ। भन्दाखेरि हामीले number of A union B चाहिँ निकाल्नु पर्छ। त्यस्तै कम्तीमा एउटा भन्दाखेरि number of A union B निकाल्ने, तर बढीमा एउटा मन पराउने सोधिदियो भने के निकाल्ने त? Number of A intersection B को होल कम्प्लिमेन्ट निकाल्ने, number of A intersection B को होल कम्प्लिमेन्ट निकाल्ने। त्यस्तै जम्मा सङ्ख्या प्रश्नको अन्तिममा सोधिन्छ कि जम्मा सङ्ख्या कति थिए होलान्, वा यसरी क्वेसन भनिदिन्छ, एउटा गाउँमा भएको होइन, एउटा गाउँमा भएको मानिसहरूमा सर्वेक्षण गर्दा 20 जनाले स्याउ मन पराउने भने 30 जनाले सुन्तला मन पराउने भए र कम्तीमा प्रत्येकले एउटा फलफुल मन पराउने भने त्यहाँ जब कति मानिसहरूको बिचमा सर्वेक्षण गरिएको रहेछ भन्ने पत्ता लगाउनुहोस् हैन। भने लास्टमा जम्मा सङ्ख्या सोधियो भने बुझ्नुपर्छ कि हामीले नम्बर अफ you निकाल्नु पर्यो। त्यस्तै ए मन नपराउने भनिदियो भने के बुझ्नुपर्छ त? नम्बर अफ ए को कम्प्लिमेन्ट चाहिँ निकाल्न सोधेको छ चाहिँ भनेर हामीले चाहिँ बुझ्नु पर्छ। त्यस्तै हाम्रो यहाँ पनि अलिकति गाह्रो हुन्छ, कुन कुन बेला हामी बुझ्न सक्दैनौँ। यदि सबै गणितीय समस्याहरू प्रतिशतको रूपमा दिएको छ भने एन you बराबर कति मानिन्छ त? 100% मानिन्छ। जस्तो सङ्ख्याको रूपमा नदिएर भनिदिन्छ गणित विषय मन पराउने 65%, सामाजिक विषय मन पराउने 75% भनेपछि प्रतिशतको जब हिसाब दिन्छ भने, प्रतिशतको रूपमा जब हिसाब दिन्छ भने त्यति बेला हामीले एन you बराबर 100% चाहिँ मान्नु पर्छ। अब यससँग हाम्रो चाहिँ सूत्रहरू छन्, ती सूत्रहरू पनि हामीले चाहिँ अलिकति घोक्नुपर्छ। जस्तो एन you बराबर हाम्रो के हुन्छ? Number of A union B plus number of A union B को होल कम्प्लिमेन्ट हुन्छ। त्यस्तै हाम्रो यो number of A union B को होल यो सरी यसको हाम्रो number of A union B को चाहिँ सूत्र हुन्छ only number of A plus only number of B plus number of A intersection B। त्यस्तै अर्को पनि सूत्र हुन्छ number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ। त्यस्तै अब हेर्नुहोस्, मैले यहाँ चाहिँ सूत्र बनाइदिएको छु। कसरी त यो सूत्रद्वारा मैले बनाएको छु। हेर्नु यहाँ जुन छ हाम्रो number of A union B plus number of A union B को होल कम्प्लिमेन्ट भने यो चाहिँ number of A union B को सूत्र चाहिँ मैले यहाँ राखिदिएको छु। जस्तो हेर्नु, यसको ठाउँमा मैले यो पहिलो सूत्र यति चाहिँ मैले राखिदिएको छु। हेर्नु यहाँ यसको ठाउँमा, यहाँ हेर्नु त छ, यसको ठाउँमा यो माथिको only number of A plus only number of B plus number of A intersection B अनि पहिलाको जस्तो त्यस्तै यहाँ सारिदिएको छु है त। त्यस्तै अब यसको ठाउँमा एकचोटि मैले अब यसलाई सार्छु है त। यसलाई भने यसलाई सार्दाखेरि के हुन्छ त? Number of A plus number of B हैन, यहाँ माइनसमा आउँछ, minus number of A intersection B plus number of A union B को होल कम्प्लिमेन्ट हुन्छ। अर्थात् यही सूत्रलाई मैले चाहिँ दुईटा सूत्र चाहिँ त्यहाँ राखेर मान राखेर त्यहाँ मात्र यो सूत्र चाहिँ निकालिएको रहेछ। त्यस्तै हामीले नम्बर अफ ए निकाल्नु पर्यो भने only number of A निकाल्नु पर्यो भने नम्बर अफ एबाट नम्बर अफ ए इन्टरसेक्सन बीले के गर्नुपर्छ? घटाइदिनुपर्छ। त्यस्तै नम्बर अफ ए को कम्प्लिमेन्ट निकाल्नको लागि के गर्नुपर्छ त? नम्बर अफ you माइनस नम्बर अफ ए गरिदियो भने हाम्रो के निस्किन्छ त? नम्बर अफ ए को कम्प्लिमेन्ट चाहिँ निस्किन्छ, हैन। अब यति मात्रै हो, हाम्रो भेन डायग्रामको कुरा भइदियो, यो हाम्रो शब्दहरूसँग सम्बन्धित कुरा भइदियो र यो हाम्रो सूत्रहरू भइदियो। यो सूत्रहरूमा मुख्य रूपले यदि हामीले कुन कुन सूत्र त अरू कुनै भए वा नभए पनि यदि हाम्रो यो 4 नम्बर, हैन, 5 नम्बर र 6 नम्बर यदि राम्रोसँग हामीले यदि घोकेका छौँ भने, हैन, वा बुझेका छौँ भने यसका समस्याहरू समाधान गर्न चाहिँ हामीले सजिलो हुन्छ होला, हैन। अब आशा गर्छु यो सूत्रको आधारमा, यो भेन डायग्रामको आधारमा, यो शब्दावलीहरूको आधारमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो अभ्यास बनाउन चाहिँ सजिलो हुन्छ होला, हैन। र यो अलिकति म के भनिदिन्छु भने थोरै मात्र के थप्नु हो भने जस्तो हाम्रो हिसाबमा दिएको हुन्छ नि कि अब एउटा गाउँमा गरिएको सर्वेक्षणमा 25 जनाले गणित विषय मन पराउने, हैन। अब गणित विषय मन पराउनु भनिदियो भने त्यसलाई मान्ने कि एकचोटि मानिहाल्ने कि मानौ गणित विषय मन पराउनेलाई एम मानौ, है, एम मानौ, त्यस्तै नेपाली विषय मन पराउनेलाई एन मानौ भनेर चाहिँ सङ्केत गरिदिने। अनि त्यसपछि बाँकी कुराहरू यही आधारमा चाहिँ हामीले गर्ने, हैन। ल अब यति मात्रै हो। अब आशा गर्छु हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोले एकदम उपयोगी हुन्छ। तपाईँहरूलाई यो भिडियोले हाम्रो यो अभ्यासहरू साथसाथै हाम्रो अध्ययनलाई सिकाइलाई पनि सहयोग गर्नेछ, हैन। अब यससँग सम्बन्धित कुनै किसिमको अब हजुरहरूको मनमा जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला, म त्यसलाई अर्को भिडियोमा चाहिँ समाधान गरेर ल्याउनेछु। हस् त, धन्यवाद।